लोग्ने मलाई लोग्ने देखाइदिनु।
होइन हौ साथीहरू, यो बुढेसकालमा के भएको हो?
कहाँ माथि?
माथिल्लो घरमा किन गएको?
हँ?
म लोग्ने चाहियो मलाई। तपाईँलाई स्वास्नी चाहिन्छ भने मलाई लोग्ने चाहियो।
त्यतिखेर चाहिँदैन लोग्ने।
भर्खरको त केही आउँदैन, खालि बुढा बुढाको बुढा बुढीकोमै आउँछ।
अब मुद्दाको प्रक्रिया छ, मुद्दा फैसला हुन्छ,
मुद्दा सुद्धा तपाईँहरूले यो कुरो जसरी हुन्छ मिलाइदिनु।
अदालतले जे गरिदिन्छ म त्यही गर्छु। म
म
अब हामीले मिलाउने त यस्तो हो कि
कसैले चाहिँ हो अहिले जानुपर्छ, चौकी जानुपर्छ भने जान्छु म,
प्रमाण पुर्याइदिनु।
आमा र बुवालाई भेटाइदिउँ हामीले होइन।
तर म 3 गते चाहिँ मैले अदालत पुग्नुपर्छ। त्यसो छ मेरो।
अब के बाँध्नु, मिलेर बस्नु क्या बस्नु पऱ्यो,
आमा र बुवालाई हामीले भेटाइदिउँ हो, उहाँ दाइले भने जस्तै
म मिलेरै बस्छु।
मिलेर बस्ने।
मिलेर बस्नु, दुवै श्रीमती मिलाएर राख्नुहोस्, त्यो नै बेटर हुन्छ होइन।
अब के तपाईँका उहाँकै होला, एउटा छोरो छ भन्नुहुन्छ, दुईटी छोरी छ भन्नुहुन्छ, नाति नातिना जन्मिया छन् अरे।
त्यो के हो भने यो उमेरमा आएर ती बच्चा ती छोराछोरी छन्, छोराछोरीलाई पनि आमा बुवा भन्ने ऊ पनि हुन्छ।
उतिखेर तपाईँले दिदी तपाईँले त्यति बेला
किन तपाईँहरू भिन्नता हुनु, मिलेर बस्नुहोस्। तपाईँले ल्याउनु भयो ल्याएको
तपाईँ पनि
छोराछोरी हुँदा आफ्नो त्यो पोइलाई त पर्खिनु पर्छ पर्दैन?
तपाईँहरू नबस्नु, नबोल्नुहोस्। मेरो घरको व्यथा के थाहा?
कहीँ ल्याउनु हुँदैन,
हो
उही सुन्नु,
म छु।
मेरो पनि व्यथा त्यस्तै छ, तैँले भन्नै हुँदैन।
यहाँ सुन्नु, कुटेर
उहाँ आमाले हामीलाई फोन गर्नुभयो होइन, मेरो यस्तो यस्तो समस्या भयो, अब श्रीमानले अर्को श्रीमती लिएर हिँड्नुभयो,
म जुकाले खुन जसरी चुस्छ नि म छोड्नेवाला छुइनँ।
अनि
जहाँ गएर जसरी भन्छ जहाँ न्याय पाइन्। 57 वर्षको उमेरमा रस र बस चुसिसकेपछि फाल्न पाइन्छ?
अस्ति अदालतमा यो कुरा गर्नु पर्थ्यो क्या।
गर्छु, गर्दैछु। के को मैले ठाउँ पाएको खोजेको थिएँ भाइ।
अनि त्यसपछि त।
अस्ति पैसा घप्प बेगमा हालुन्जेल चाहिँ चुप लाग्ने,
नहालुन्जेल के गर्नु त? 30 लाखमा मैले त्यही मलाई 4 लाख रुपियाँ पाएको छु। अर्कालाई खुवाउन लगेर के गर्न मुद्दा हालेको?
तेरै दाजुले खायो त 50,000।
अनि तपाईँका दिदी, तपाईँका छोरा छोरी त अनि ठुल्ठुला छन् अरे, उहाँहरूले चाहिँ के भन्नुभयो अहिले?
खाउँ न त नि, दिएपछि खान्छ नि त, दिन्छु त।
उहाँले यहाँ घर।
उहाँ पैसा वाल हुनुहुन्छ, उहाँले।
हो।